सुपर्ब गरेर देखाइदिनु भयो। फिल्म हेरे जस्तै गरेर उहाँले फिल्मको साँच्चै रियलमा बदलिदिनु भयो। एकदम राम्रो छ, बालेनजीलाई एकदम सलाम छ। लाई चाहिँ गाह्रो परिरहेछ जो गरी खाने मान्छेहरूलाई। अब त्यो त काहीँ न काहीँ त पर्छ, केही न केही गर्नको लागि केही न केही त गुमाउनु पर्छ, केही न केही पाउनको लागि। तर एकदम राम्रो गर्नुभएको छ। यत्तिको मान्छे पाउनलाई कुनै पनि देशमा धेरै गाह्रो हुन्छ। हेर्नुहोस्, यत्तिको आँट गर्न मान्छे जो भन्छौँ नि हामी बिरालाको घाँटीमा घन्टी बान्ने भन्छौँ नि, हो यस्तो मान्छे भेटिँदैन, अथवा यस्तो एक एक्सन लिने मान्छे भेटिँदैन। जस्तो हेर्नुहोस् न, यसले कसरी एक्सन लिइराख्नु भएको छ उहाँले। हो, यो भनेको यस्तो खालको मान्छे भेटिँदैन। हेर्नुहोस्, हामीले भन्दाखेरि चाहिँ विरोध गर्छौँ भन्छौँ, तर यसरी एक्सनमा जान चाहिँ सकिँदैन। हामी मै पनि अरू कोही पनि यसरी एक्सनमा जान सकिँदैन। अगाडि विरोध गर्नुभयो, आँट गर्न ठुलो गाह्रो छ। हेर्नुहोस्, यस्तो कसरी सक्नुभयो भन्दाखेरि चाहिँ मेयर स्वतन्त्र भएर, स्वतन्त्र भएपछि त कसैको डर भएन, न कुनै पार्टीको डर भयो होइन, न कुनै संस्थाको डर भयो, केही पनि भएन। मेरो अब यो बाटोमा जाउँ, मेरो काङ्ग्रेसको आउला, यो बाटोमा जाउँ एमालेको आउला, यो बाटोमा जाउँ चाहिँ माओवादीको आउला भन्नुपर्ने डर पनि भएन। मेयर भनेको स्वतन्त्र हुनुपर्दो रहेछ भन्ने कन्फर्म भइसक्नु भयो होला तपाईँहरू। मलाई त 100% लागिसक्यो, मेयर भनेको स्वतन्त्र हुनुपर्ने रहेछ। बालेनजीले यहाँभन्दा पहिल्यै भन्नुभएको थियो डे वानदेखि। अब म पनि सपोर्ट गर्दै आएको, तपाईँहरू सबैजनाले सपोर्ट गरेका हौँ, तर अहिले उहाँले झन् खतरा सपोर्ट गरे अनुसार काम पनि गरेर देखाइदिनु भयो होइन। जस्तो अहिले त पुरै हिन्दी फिल्म नायक फिल्म हेरे जस्तो आइरहेको छ। मलाई लाग्थ्यो कि नायक फिल्म हेर्दा यस्तो खालको मान्छे को आउला, यस्तो खालको मान्छे साँच्चै हुन्छ र होइन, यस्तो खालको मान्छे भइदियो हुन्थ्यो भन्ने लाग्थ्यो क्या मलाई। अनि त्यो हुनाले यस्तो एक्सन लिने मान्छेलाई धेरै गाह्रो छ। हेर्नुहोस्, यो त जस्तो मलाई सुद्धा एउटा यति भिडियोको बनाएको भरमा मलाई यहाँ कति मान्छे थ्रेट गरिरहेको हुन्छ, कति मान्छेले गाली गरिरहेको हुन्छ भनेपछि ऊ त यत्रो देशको मान्छे कति उसले गर्दा कति घाटा पनि त भइरहेको छ नि, जो मान्छेलाई कसरी गाली गरिरहेको थिए मान्छेहरूले भनेपछि त उनीहरूलाई पनि घाटा भइरहेछ। त्यत्रो एक्सन लिन सक्नु, त्यस्तो कठोर पनि हुन सक्नुपर्छ भनेको उहाँले चाहिँ एकदम सुपर्ब छ यार। यो त यस्तो खालको मान्छे देख्न मन थियो होइन, जित्नभन्दा पहिला वा हो यस्तो खालको मान्छे आइदिया भए भन्ने मन लाग्थ्यो, तर आएको चाहिँ अहिले उसले चाहिँ के गरेछन् भन्दाखेरि एकदम सुपर्ब आएको काम चाहिँ एकदम गरिरहेछन्, देखिरहेछ। हामी सबै जनताले सपोर्ट गर्नुपर्छ। किन भन्दाखेरि यहाँ विरोध गरिरहेछन्। यहाँ हेर्नुहोस् त, पार्टीका मान्छेले हाम्रो महेश बस्नेतले हेर्नु कसरी खेदो खनेका छन्। हामी अराजक उदण्डलाई यस्ता लहट्टी रे के रे यस्ता मान्छेले भनेर कसरी खेदो खनिरहेका छन् यिनीहरूले, यस्तो खेदो खनिरहेको छन् यिनीहरूले भनेपछि हामी जनताले सपोर्ट गर्नुपर्छ। हामी जनताले सपोर्ट गरे पनि छौँ। अब यस्तो मान्छे आउन धेरै गाह्रो छ कि यस्तो मान्छे आउनै सक्दैन। जस्तो खाले आउन खोजेका मान्छे जस्तो मदन भण्डारीलाई मारिदिए, राजा वीरेन्द्रलाई मारिदिए, यस्ता कतिपय मान्छेहरू डराएर चुप लागिरहेको होला है। यस्तो जो गर्छु भन्ने मान्छे डराएर चुप लागिरहेको पनि हुन सक्छन्। यस्तो धेरै छ। जस्तो कोही दबाबको कारण, घरको अवस्थाको कारण, डरको कारणले गर्दाखेरि यस्तो मान्छेहरूको त्यो लुकेर बसेको हुन्छन्। जस्तो यो मान्छे आउनुभयो, यस्तो आएको मान्छे धेरै राम्रो, यस्तो मान्छेले हामीले ल्याउनुपर्छ। मेयर हर्कजीले पनि गर्नुभएको छ, धनगढीका मेयरले पनि गर्नुभएको छ, तर अब उहाँले चाहिँ के त सुपर्ब गरेर देखाइदिनु भयो। फिल्म हेरे जस्तै गरेर उहाँले फिल्मको साँच्चै रियलमा बदलिदिनु भयो। एकदम राम्रो छ, बालेनजीलाई एकदम सलाम छ। र यसै गरी के छ भन्दा अन्य जो प्रतिनिधिहरू छन् तपाईँहरूलाई मेरो टिप्स के छ भन्दाखेरि एकचोटि।